Morning class. Last time we have just started the sexual reproduction in flowering plants. And in our last class we discussed about a typical flower, its different parts, the accessory whorls and the reproductive whorls. And today we will deal with the pollination, the next part in that chapter. Okay? र हामी हेर्दाखेरि हामी के देख्छौँ भन्दा अब पोलिनेसन हेर्नु पऱ्यो। अस्ति मैले तिमीहरूलाई सेल्फ पोलिनेसन क्रस पोलिनेसनको बारेमा अलिकति बढाएको थिएँ, त्यो कुराबाट नै फेरि म तानेर लानेछु। Okay, self pollination and cross pollination यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा actually it depends upon the structures of flower, position of flower, the present or absent of different reproductive whorls. र यो एन्ड्रोसियम र गाइनोसियम जुन चाहिँ छ यो दुईवटा चाहिँ कहाँ छ? यदि एउटै फुलमा छ भने युजली त्यहाँनिर सेल्फ पोलिनेसनको चान्सेस हुन्छ। तर कोही बेला के हुन्छ भन्दाखेरि प्लान्टमा, एउटा प्लान्टमा कमनली चाहिँ हामीले अस्ति हेरेको स्ट्रक्चर अनुसारमा चाहिँ एउटा टिपिकल फ्लावर हेऱ्यौँ जहाँ चाहिँ के थियो, एन्ड्रोसियम एन्ड गाइनोसियम एउटै फ्लावरमा थियो। त्यस्तो नहुनु पनि सक्छ। कोही फ्लावरमा मेल फ्लावर हुन्छ, फिमेल फ्लावर भिन्दै पनि हुन्छ। कोहीमा त even male plant and female plant अलग अलग पनि हुन्छ। अनि यस्तो डिफ्रेन्ट कन्डिसन्सहरू हेरेर चाहिँ पोलिनेसन चाहिँ सेल्फ पोलिनेसन पनि हुनसक्छ, क्रस पोलिनेसन पनि हुनसक्छ। सेल्फ पोलिनेसन भनेको चाहिँ सेल्फ मिन्स आफैमा अथवा सेम प्लान्टमा, एउटा प्लान्टमा भएको फ्लावरमा त्यही प्लान्टभित्रको फ्लावरहरूमा पोलिनेसन भयो भने self pollination. It can be the male and the female flower separately in the same plant, like in maize. मकैमा हामी त्यस्तो देख्छौँ नि, माथिपट्टि धान चमर भन्छ, के हुन्छ त्यो मेल फ्लावर्स हुन्छ, अनि तल्लोपट्टि चाहिँ जुन मकैको घोगा मकै हामी खान्छौँ घोगा, एक्चुअली त्यो चाहिँ के हो, फिमेल फ्लावर पार्ट हो। त्यहाँ चाहिँ सिड्स लागेको पछि है, फ्रुट एन्ड सिड्स त्यहीँ लाग्छ। र यहाँ के हुन्छ भन्दाखेरि त्यो माथिपट्टिको धान चमर भन्छ जुन चाहिँ धान जस्तो हुन्छ मकैको टुप्पीमा, त्यो चाहिँ मेल फ्लावर हो। त्यहाँबाट चाहिँ पोलन चाहिँ झरेर कहाँ आउँछ, तल त्यो घोगामा फिमेल फ्लावर, जहाँ चाहिँ त्यसको के छ जुङ्गा जस्तो निस्केको हुन्छ, जुस निस्केको हुन्छ। त्यो चाहिँ एक्चुअली स्टिग्मा टुप्पीमा भयो, स्टाइल भयो लामो त्यो स्टाइलहरू। अनि ओभरी चाहिँ त्यो भित्र हुन्छ, थुप्रो ओभरिज हुन्छ, थुप्रो फिमेल फ्लावर्सहरू हुन्छ। सो माथिबाट के हुन्छ, मेल फ्लावर्सबाट फिमेल फ्लावर्समा चाहिँ के हुन्छ, यसको पोलिनेसन हुन्छ। तर त्यो चाहिँ एउटै प्लान्टमा भएकोले गर्दा त्यसलाई हामी क्रस पोलिनेसन भनिहाल्नु सक्दैनौँ। त्यो भयो हाम्रो डिफ्रेन्ट फ्लावर्समा, मेल एन्ड फिमेल फ्लावर्समा। अब एउटैमा भएको त हामी डिस्कस गर्नु पर्दैन। जस्तो मिराबिलिस जलापा, त्यसमा के हुन्छ भन्दाखेरि 4 o'clock प्लान्टमा, त्यसमा चाहिँ मिराबिलिसमा त्यहीँभित्र एन्ड्रोसियम, त्यहीँभित्र गाइनोसियम हुन्छ, ती नै फर्टिलाइज भइहाल्छ। सो सेल्फ पोलिनेसनको कथा सक्यो। र क्रस पोलिनेटेड फ्लावरमा हेर्दा चाहिँ के देख्छौँ भन्दाखेरि एउटा प्लान्टको पोलन ग्रेन गएर अर्को प्लान्टको गाइनोसियममा त्यहाँ गएर के गर्नु, त्यहाँको एक सेललाई फर्टिलाइज गर्छ। त्यो चाहिँ भयो क्रस पोलिनेसन। एउटा प्लान्टदेखि अर्को प्लान्टमा इन्टरचेन्ज भयो क्यारेक्टर, सरी पोलन ग्रेन्सहरू यतादेखि उता, उतादेखि यता। र यस्तो हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामी क्रस पोलिनेसन भन्छौँ। र सेल्फ पोलिनेसन र क्रस पोलिनेसन यो दुई प्रकारको पोलिनेसन छ। पहिला त तिमीहरूले पोलिनेसन भनेको त अस्ति मैले भनेँ होइन, पोलिनेसन भनेको चाहिँ के हो, पोलन ग्रेनले गएर कहाँ गएर भित्र ओभरीमा गएर त्यहाँ एक सेललाई जब फर्टिलाइज गर्छ त्यो प्रोसेसलाई चाहिँ के भन्छ, पोलिनेसन। अब पोलिनेसनको बारेमा हामी फेरि हेर्छौँ एकछिनमा। र विशेष गरी यहाँ चाहिँ के छ भन्दाखेरि सेल्फ एन्ड क्रस पोलिनेसन चाहिँ टु डिफ्रेन्ट टाइप्सलाई चाहिँ अहिले हामी पढिहाल्यौँ। र सेल्फ पोलिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सिन्स यसलाई कुनै प्रकारको एजेन्टको खाँचो हुँदैन, किन भन्दा यो एउटा प्लान्टदेखि अर्को प्लान्टमा पोलिनेट गर्नु पर्दैन। So no agents are required in self pollination. यसको point to be noted. Next, no need to produce large number of pollen grains. Pollen grain भक्कु पैदा गर्नु पनि यसलाई नेसेसरी छैन। कम्ती पोलन ग्रेन छ भने पनि यो पोलिनेसन हुने चान्सेस म्याक्सिमम हुन्छ। किन भन्दाखेरि सेम फ्लावर हो अथवा सेम प्लान्ट हो, त्यसले गर्दाखेरि त्यो कहीँ बाहिर पोलन ग्रेन उडेर जानुपर्ने नेसेसरी छैन। त्यसले गर्दा फेरि अर्को के छ भन्दाखेरि यसले कुनै एजेन्ट्स यसमा चाहिँदैन भन्नुको मतलब स्पेसली इन्सेक्ट्सहरूलाई यसले एट्र्याक्ट गर्ने कुनै स्पेसल डिभाइस बनिनु पर्दैन अथवा फ्लावर भएका एट्र्याक्टिभ हुनु पर्दैन। हामीले मकैको फ्लावर कहाँ एट्र्याक्टिभ हुन्छ, माथि त धान जस्तो फुस्रे हुन्छ, मुनि घोगा पनि यसो झुस जस्तो निस्केको हुन्छ है।
त्यो ब्युटिफुल हामीले देख्ने फ्लावर जस्तो हुँदैन, फ्रेग्रेन्सहरू पनि छैन, त्यस्तो अलिअलि त केही गन्ध पनि छैन। सो त्यसले गर्दाखेरि सेल्फ पोलिनेसन हुनेमा चाहिँ के चाहिँदैन, no development of devices for attracting insects, अथवा त्यसको कोरोलाहरू अथवा पेटल्सहरू ब्युटिफुल हुनु परेन, इन्सेक्टलाई एट्र्याक्ट गर्नु परेन, मजाको फ्रेग्रेन्स आउनु परेन, नेक्टारहरू हुनु परेन। सो त्यो प्रकारको कुरा चाहिँ नेसेसरी छैन सेल्फ पोलिनेटेड फ्लावर्समा। अनि अर्को चाहिँ के देख्छौँ भन्दाखेरि त्यसको एडभान्टेज चाहिँ अब के छ भन्दाखेरि चाहिँ सेल्फ पोलिनेटेड फ्लावर्समा since it is self pollination, त्यसले गर्दा त्यो होल प्लान्टको जुन चाहिँ जेनेटिक मेकअप छ त्यो चाहिँ as it is from one generation to next generation pass हुन्छ। Therefore we call it it's the purity of gamete is maintained in self pollination. तर अब डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ प्यारेन्टल क्यारेक्टर थियो त्यही 100% क्यारेक्टर नै कहाँ जान्छ, नेक्स्ट जेनेरेसनमा जान्छ, next next. So as a result त्यहाँनिर चाहिँ न्यू क्यारेक्टर्स चाहिँ बनिँदैन, नयाँ क्यारेक्टर बनिने चान्सेस छैन। So in course of time के देख्छौँ हामी भन्दाखेरि डिजिजको रेजिस्टिभिटी पनि यसमा कम्ती नै हुन्छ। किन भन्दाखेरि यसले नयाँ बिमारहरू आयो भने त्यसलाई झेल्नु सक्ने यसकोमा कुनै क्यारेक्टर्स नै छैन, डेभलप नै भएको छैन। यसरी चाहिँ रेजिस्टिभिटी पनि कम्ती हुन्छ। अनि अर्को डिसएडभान्टेज चाहिँ के देख्छौँ भन्दाखेरि सेल्फ पोलिनेटेड फ्लावर्स चाहिँ there are chances that they may get extinct in course of time, extinct हुनु पनि सक्छ। र cross pollination in other hand is just the opposite of self pollination, so it needs agents. Agents चाहिँ यसलाई यो पोलिनेसन गर्नु रिक्वायर हुन्छ। किन भन्दा एउटा फ्लावरदेखि अर्को फ्लावरमा जानु, यो यी प्लान्ट छ, यी प्लान्ट दुईवटा प्लान्ट, एउटा फ्लावरदेखि अर्को फ्लावर, त्यो पनि डिफ्रेन्ट प्लान्ट्सको। सो यी प्लान्ट छ भने त त्यति उयो परेन, तर यहाँको फ्लावरले ऊ पर पर गएर 1 किलोमिटर 2 किलोमिटर त्यहाँ परसम्म पनि के गर्छ, पोलिनेट गरेको हामी देख्छौँ। सो त्यो पोलन ग्रेन्सहरू त आफै के हुँदैन, आफै उडेर जानु सक्दैन, त्यसको हातखुट्टा हुँदैन। सो त्यसलाई लगेर जाने एजेन्ट्सहरू चाहिन्छ। अनि त्यो एजेन्ट्सहरू चाहिँ विशेष गरी 4 प्रकारको हुन्छ। एउटा चाहिँ भयो विन्ड, विन्डले पनि उडाएर लान्छ। त्यस्तो प्रकारको पोलिनेसनलाई चाहिँ हामी एनिमोफिली भनेर भन्छौँ। अनि अर्को चाहिँ युजली अक्वाटिक प्लान्ट्समा चाहिँ हामी पानीले नै लगेर त्यो पोलन ग्रेनहरूले एउटा फ्लावर सरी एउटा प्लान्टको पोलन ग्रेनलाई अर्को प्लान्टको त्यहाँ गएर के गाइनोसियममा फर्टिलाइजेसन गरेको देख्छौँ। अनि त्यो पोलिनेसन, क्रस पोलिनेसन चाहिँ केले गर्छ भन्दा पानीले गर्छ, त्यसलाई चाहिँ हाइड्रोफिली भनेर भन्छौँ, त्यो प्रकारको पोलिनेसन। अर्को चाहिँ छ एन्टोमोफिली भनेको चाहिँ it's transferred by insects, इन्सेक्ट्सले लगेर जाने। र लास्ट वान is अर्निथोफिली, बर्ड्सले। सो यो 4 प्रकारको क्रस पोलिनेसन हुन्छ। अनि क्रस पोलिनेसनमा चाहिँ एजेन्ट्स are required. अब नो निडलाई यसको ठिक उल्टा हुन्छ, यसले चाहिँ थुप्रो large number of pollen grain चाहिँ प्रड्युस गर्नु नेसेसरी छ। किन भन्दाखेरि चाहिँ सबसे फर इक्जाम्पल विन्डले उडाएर लानु पऱ्यो। अब हावा त्यसरी चल्दैछ उता, यहाँ एउटा प्लान्ट छ, उपर एउटा छ, उपर पर परसम्म छ। सो यहाँबाट त्यो हावाले उडाएर कतिको स्पिडमा लान्छ, त्यो पोलन ग्रेन यति माइन्युट हुन्छ, त्यो हावामा उडेर जाँदाखेरि त्यो जम्मै फ्लावरमा नपुग्नु पनि सक्छ। सो जति large number of pollen grain produce भयो उति क्रस पोलिनेसन हुने चान्सेस बेसी हुन्छ। यदि small amount of pollen grain produce भयो भने के हुन्छ, गएर त्यसले कुनै पनि फुललाई नभेट्नु पनि त सक्छ। सो एज अ रिजल्ट एजेन्ट्सहरू जहाँनिर इन्भल्भ हुन्छ त्यहाँ चाहिँ के हुनु पर्यो, large number of pollen grain produce हुनुपर्छ। किनभने these agents हामी देख्छौँ यो एयर, वाटर, इन्सेक्ट्स है अनि बर्ड्स, यो चारवटा ट्रेन्ड एजेन्ट्स त होइन नि त। मान्छेले हो भने त ए उयोलाई पुरा पुरा त्यहाँ पोलिनेसन गर गर भनेको लगेर जान्थ्यो होला, होइन र? सो यो विन्डले ऊ त जता बग्छ बग्छ, उसले त आफै उडेको, त्यो पोलन ग्रेन लाने काम त गरेको होइन, तर ऊ उड्दै गर्दा चाहिँ त्यो पोलन ग्रेन पनि त्योसँग उडेर गएको हो। त्यसरी पानी त बगिरहेको हुन्छ, त्यो पानीमा पोलन ग्रेन झऱ्यो चाहिँ पानीसँग गएको हो, होइन? त्यसै गरेर हामी के देख्छौँ, इन्सेक्ट्सहरू त त्यहाँ त एक्चुअली नेक्टारहरू खानु आएको, त्यो फुलको के अरे ब्युटीमा ऊ इन्जोय गर्न आएको हो, उसले त पोलिनेसनको लागि त आएको होइन। सिमिलरली बर्ड्स पनि त्यहाँनिर त्यही नेक्टारहरू खानु आएको अथवा इन्सेक्ट्सहरू खानु आउँछ त्यहाँनिर। एज अ रिजल्ट तिनीहरूको जिउमा टालिन्छ अनि उनीहरूले लगेर जान्छ। सो यदि large number of pollen grain छैन भने उनीहरू ऱ्यान्डमली अर्को प्लान्ट कहाँ कहाँ जाँदाखेरि त्यो पोलन ग्रेन भुइँतिर पनि झर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ लार्ज नम्बर हुनु नेसेसरी छ क्रस पोलिनेसनमा। अर्को चाहिँ क्रस पोलिनेटेड फ्लावर्स चाहिँ त्यहाँ चाहिँ के हुनुपर्छ भन्दा special device for attracting insect चाहिँ नेसेसरी छ।
है। र अब यसको चाहिँ के देख्छौँ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्योरिटी अफ ग्यामेट चाहिँ मेन्टेन गर्नु सक्दैन, त्यो चाहिँ डिसएडभान्टेज भयो। प्योरिटी अफ ग्यामेट मेन्टेन गर्नु सक्दैन एउटा भयो है। अर्को तर एडभान्टेज चाहिँ के छ भन्दाखेरि सिन्स क्रस पोलिनेसन भएको कारणले गर्दाखेरि न्यू क्यारेक्टर्स are formed, जुन चाहिँमा चाहिँ रेजिस्टिभिटी बेसी हुने चान्सेस म्याक्सिमम छ, डिजिज रेजिस्टेन्स बढ्छ। अनि as a result in the long run of time हामी हेर्दै जाँदाखेरि लङ रनमा हेर्दा के देख्छौँ भन्दाखेरि यो प्लान्ट्सहरू चाहिँ एक्सटिङ्सनदेखि बाँच्ने म्याक्सिमम चान्सेस छ। सो एडभान्टेज र डिसएडभान्टेज पनि हेऱ्यौँ हामीले क्रस पोलिनेसन एन्ड सेल्फ पोलिनेसनको, अनि यो दुइटाको क्यारेक्टर्सहरू पनि पऱ्यो। र यसकै ठिक अपोजिट उल्टा लेख्यो भने चाहिँ के हुन्छ, cross pollination. So difference between पनि यहीँबाट भयो, डेफिनेसन पनि भयो, सबै कुरा हामीले यतिमा हेऱ्यौँ। ओके, र अब हामी नेक्स्ट हेर्नेछौँ पोलिनेसनको प्रोसेस चाहिँ कसरी हुन्छ। म तिमीहरूलाई त्यो फ्लो चार्टमा बनाएर देखाउने छु। Okay, we were just now we are dealing with pollination and now we are going to study about fertilization and development of new plant. Okay, pollination कसरी हुन्छ भनेर अघि हामीले हेऱ्यौँ। र पोलिनेसनमा चाहिँ के हुन्छ भने युजली यो पोलन ग्रेन्स जुन चाहिँ छ, यो पोलन ग्रेन्स चाहिँ कहाँ आउँछ भन्दाखेरि यो चाहिँ कहाँ थियो भन्दाखेरि यो चाहिँ थियो हाम्रो स्ट्यामेनमा, यहाँभित्र पोलन ग्रेन्स थियो एन्थरमा, अनि यो गएर कहाँ गयो, स्टिग्मामा टालियो। सो यहाँ आयो। अब यो पोलिनेसनको यहाँ आइपुगेपछि के हुन्छ, यो जुन चाहिँ पोलन ग्रेन छ यसले पोलन ट्युब बनाउँछ, ट्युब लामो बनाउँदै त्यो ट्युब हुँदैन, त्यो ट्युबलाई लिड गर्ने न्युक्लियसलाई चाहिँ जेनेरेटिभ न्युक्लियस भन्छौँ। अनि त्यसको पछि चाहिँ हामी फेरि अर्को न्युक्लियस पनि पाउँछौँ, जुन चाहिँ न्युक्लियस चाहिँ पछिबाट गएर मेल ग्यामेटमा डेभलप हुन्छ, अनि त्यसलाई मेल ग्यामेट भन्छौँ। र त्यो न्युक्लियसहरू चाहिँ अब यहाँबाट मुनिबाट पास हुँदै जान्छ। सो स्टिग्मामा गएर भयो, स्टाइलबाट गयो, त्यसपछि गएर पोलन ट्युब जर्मिनेट भयो, गएर ओभरीमासम्म पोलन ट्युब जान्छ, त्यहाँबाट त्यो जेनेरेटिभ न्युक्लियस पनि जान्छ होइन पछि पछि, अनि अगाडि के छ ट्युब न्युक्लियस पनि जान्छ। यहाँ गएपछि ट्युब न्युक्लियस के चाहिँ त्यो डेस्ट्रोय हुन्छ है, ट्युब न्युक्लियस डेस्ट्रोय हुन्छ, त्यहाँबाट त्यो जेनेरेटिभ न्युक्लियस गएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो गएर चाहिँ मेल ग्यामेट बनिन्छ। अनि त्यो मेल ग्यामेट चाहिँ यो ओभरीभित्र भएको जुन चाहिँ एग सेल छ अथवा फिमेल ग्यामेट छ, यो फिमेल ग्यामेट र मेल ग्यामेट चाहिँ दुईवटा के हुन्छ, दुईवटा फ्युज हुन्छ। अनि त्यो प्रोसेसलाई चाहिँ फर्टिलाइजेसन भनेर भन्छौँ। अनि आफ्टर फर्टिलाइजेसन अब के हुन्छ, the first cell formed is zygote. So यहाँ के थियो भन्दा यो मेल एन्ड फिमेल ग्यामेट अस्ति नै हामीले हेर्दैछौँ, एन नम्बर अफ क्रोमोजोम हुन्छ, यहाँ पनि एन नम्बर अफ क्रोमोजोम हुन्छ, अनि जाइगोट बनिँदा चाहिँ 2n हुन्छ। अल्टरनेसन अफ जेनेरेसन हेरिसकेको कुरो हो। सो 2n बनिन्छ। अनि यो जाइगोट चाहिँ सिङ्गल सेल चाहिँ अब माइटोटिक सेल डिभिजन भएर मल्टिसेलुलर स्ट्रक्चर बनिन्छ, त्यसलाई चाहिँ एम्ब्रियो भन्छौँ। अनि यो एम्ब्रियो चाहिँ डिभिजन पनि हुन्छ, डेभलप पनि हुन्छ, डिफ्रेन्सिएट पनि हुन्छ। त्यस्तो हुँदाखेरि यो एम्ब्रियोको जुन चाहिँ एउटा मास अफ सेल्स छ, त्यो सेल चाहिँ डिफ्रेन्सिएट भएर डिफ्रेन्ट टाइप्स अफ सेल्स बनेर सिड र फ्रुट बनिन्छ। अनि त्यो सिड जुन चाहिँ फ्रुटभित्र छ, इन कोर्स अफ टाइम जब एउटा के भन्नु फेभरेबल कन्डिसन आउँछ, त्यति बेला यो राइपन फ्रुट झरेर गएर त्यहाँबाट त्यो सिड चाहिँ पछिबाट त्यहाँबाट फेरि सानो एउटा प्लान्ट निस्किन्छ, जसलाई चाहिँ सिडलिङ्स भनिन्छ। सो यस्तो तरिकाले चाहिँ फर्टिलाइजेसन भएर पोलिनेसन भएपछि फर्टिलाइजेसन हुन्छ, अनि फर्टिलाइजेसनबाट सिड एन्ड फ्रुट बनिन्छ, सिड एन्ड फ्रुट बनेपछि त्यहाँबाट चाहिँ डेभलपमेन्ट अफ न्यू प्लान्ट हुन्छ। So this ends your sexual reproduction. अनि अब हामी नेक्स्ट क्लासमा हेर्नेछौँ विशेष गरी ग्रोथ एन्ड डेभलपमेन्ट।